नमस्ते। यो हाम्रो कुनै समयमा माओवादी नेतृत्वले पुष्पकमल दाहाल बाबुरामजीहरूले यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्थे यो संसदलाई। यो संसदभित्र यो 20-30 वर्षमा मैले जे देखेँ यो साँच्चीकै यो गफाडीहरूको चाहिँ व्यवस्था रहेछ भन्ने कुरा र त्यो पुष्पकमल दाहालहरूले भनेको कुरा नै त्यो कता कता मिल्न आउँछ क्या। त आज मैले सुनेको थिएँ त्यो केही चाहिँ माननीय भनिएकाहरूले अमेरिकाको राष्ट्रपतिलाई समेत हामीप्रति उनले अन्याय गरेको अथवा हामीलाई फ्रड हुन् नेपालीहरू, करप्टेडहरूको देश हो त्यो भनेर ट्रम्पले भने हाम्रो आत्मसम्मान, हाम्रो स्वाभिमानमाथि के के प्रश्न उठ्यो अथवा यसबारेमा हामीले के भन्ने कि नभन्ने यस्तो खालको प्रश्न गरिराखेका थिए त्यो केही माननीय भन्नेहरूले। ती माननीय भन्नेहरूलाई हामी को हौँ, हामीले के गर्यौँ यो देशभित्र, कस्तो खालको शासन व्यवस्था चलायौँ, के कस्ता भ्रष्टाचार गऱ्यौँ, के कस्तो को शासन हामीले चलायौँ र विदेशीहरूलाई कहाँ कहाँ छिरायौँ र कसरी विदेशीहरूको पैसा खायौँ हामीले ल्यायौँ, यो कुरा चाहिँ यी तथाकथित यी माननीय भन्नेहरूलाई राम्रोसँग थाहा रहेनछ जस्तो लाग्यो मलाई। फेरि माग्नेहरू, थाङ्ने बुद्धि भएका माग्नेहरूका चर्का कुरा फेरि त्यो संसदभित्रै कता कता नेपालीहरू कस्ता मानिसले यो देशको राज्य सत्ता र व्यवस्थालाई चलाएका रहेछन् र नेपालीहरूले कस्ता मान्छेलाई माननीय बनाउँदा रहेछन् भन्ने कुरा त्यो संसारले जानिसक्यो, संसारले बुझिसक्यो। भारतीयहरूले गर्न छाडिसके, चिनियाहरूले गर्न छाडिसके, अमेरिकनहरूले गर्न छाडिसके, अरू युरोपियन राष्ट्रहरूले गर्न छाडिसके, तैपनि यिनीहरूले त्यो घाँटीको नसा फुल्ने गरिकन त्यो संसदभित्र चिच्याएको देख्दाखेरि लाज के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो स्थिति अहिले देखिन्छ। मैले आज समग्रमा यो राजनीतिक स्थिति विधि व्यवस्था सम्पूर्ण रूपले समाप्त हुनुका पछाडिका मुख्य केही कारणहरू के होलान् त भनेर लामो समयदेखि हामीले अध्ययन गरेको एउटा महत्त्वपूर्ण विषय मध्ये एउटा विषय के हो भने कुनै पनि राष्ट्रको राज्य व्यवस्था सञ्चालन गर्नका निमित्त र समाजलाई चलायमान बनाउनका निमित्त र समाजलाई पनि नेतृत्व गर्नका निमित्त विवेक चाहिन्छ, आफ्नो विचार चाहिन्छ र आफ्नो राष्ट्र र दुनियाँलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने कुराको त्यो रोडम्याप पनि चाहिन्छ र त्यो खालका प्रवृत्ति भएका चाहिँ राजनीतिक कर्मीहरू, नेताहरू अथवा राष्ट्र प्रमुख के के जो राज्य निर्माण हुँदै गर्दाखेरि जे जे संरचनाहरूको विकास भयो राज्य निर्माण गर्दै ताका, त्यहाँ एक प्रकारको विवेक खोजी हुन्छ। आम दुनियाँको भन्दा फरक खालको विवेक राख्ने, विचार राख्ने मानिसहरूलाई नै समाजले चयन गर्ने, राष्ट्रले चयन गर्ने, त्यस्ता विवेकयुक्त मानिसहरूलाई राज्यको प्रमुख एउटा निकायमा राख्ने र त्यो प्रमुख निकायमा बस्ने राष्ट्र प्रमुखले प्रवाह गर्ने विचार त्यो अरू अन्य राष्ट्रका शासकहरू पनि प्रभावित हुन सक्ने, उनीहरूले पनि त्यो सुन्नुपर्ने एउटा बाध्यात्मक एउटा स्थिति निर्माण हुनुपर्ने स्थिति निर्माण भयो भने त्यो खालको उच्च प्रकारको विवेक राख्ने शासक भयो भने अनि उसका तलका अरू अन्य अवयवहरूलाई पनि त्यसले नेतृत्व दिएको हुन्छ। त त्यसैका आधारमा अरू अन्य राज्यका अवयवहरूको नेतृत्व गर्नेहरूको पनि विवेक त्यही ढङ्गले एउटा विकसित भएर जान्छ। आफ्नो राष्ट्र र समाजप्रतिको धर्म कर्तव्य उनीहरूले बुझ्छन् र त्यो अनुसारले आफ्नो राष्ट्रलाई हाँक्ने, आफ्नो समाजलाई नेतृत्व प्रदान गर्ने काम उनीहरूले गर्छन्। त नेपालमा त यस्तो भयो कि यिनीहरूले राजसंस्था हटाइसकेपछि यी सबका सब ठालु, राष्ट्रपति के गरी बसिराखेका हो, प्रधानमन्त्री के गरी बसिराखेका हो, यी मन्त्रीहरू के गरी बसिराखेका हुन्, यिनीहरूलाई नेतृत्व कसले दिइराखेका छ र यिनीहरूका आदेशमा चल्ने अरू अरू संयन्त्रहरूका नेतृत्वदायी भूमिकामा बसेकाहरूले यिनीहरूका विवेक र विचारबारे उनीहरूले कतिको समीक्षा गरेका छन्, कतिको बुझेका छन्, यी मान्छेहरू कस्ता हुन्, यिनका विवेक र विचार कस्ता हुन् भन्ने कुरा उनीहरूले कसरी लिएका हुन्। बडा डरलाग्दो स्थिति निर्माण भएको छ कि यहाँ कोही कसैको नेतृत्वमा छैन। प्रधानमन्त्री आफू मन लाग्दी बोलिराखेका हुन्छ, मन्त्रीहरू आफू मन लाग्दी बोलिराखेका हुन्छन्, ती माननीय भइखानेहरू मन लाग्दी बोलिराखेका छन्। यो त जङ्गली जीवन बिताइरहेका राउतीहरूको समाज पनि यस्तो हुँदैन। यिनीहरूले त्यस्तो बनाइदिए नेपाली समाजलाई र नेपाली समाजले पनि त्यस्ता मान्छेहरूलाई नेतृत्वमा ल्यायो कि त्यो मान्छे कतिसम्म चाहिँ विवेकयुक्त छ। त्यो पढ्या कति छ वाला कुरा होइन, त्यो कति कति पढ्यो वाला, कति किताब पढ्यो वाला कुरा होइन, त्यो कतिको त्यसले आफ्नो राष्ट्र र समाजको उत्थानका लागि, स्वयं आफ्नो जीवन उत्थानका लागि, आफ्नो मानसिक विकास गर्नका लागि र एउटा सचेत मानिसको जिन्दगी बाँच्नका निमित्त त्यो मान्छे कतिसम्म चाहिँ उसले आफूलाई तयार गरेको छ, त्यो त्यसका आधारमा राज्यको महत्त्वपूर्ण निकायमा पुगाउने एउटा परिपाटी, एउटा सिस्टम हुन्छ, संसारभरि हुन्छ। त अहिले त हाम्रो नेपालको कुरा मात्रै होइन, संसारभरि यस्ता मान्छेहरू आएका छन् शासनमा कि ती मानिसहरूकै कारणले धेरै राष्ट्रहरू समाप्त भएका छन् र धेरै राष्ट्रहरूले आफ्नो राष्ट्रको र जनताको उत्थान पनि गरेका छन्। जहाँ विवेकयुक्त राजनीतिक नेतृत्व हुन्छ, उनीहरूले चाहिँ आफ्नो राष्ट्रको र जनताको उत्थान गरेका छन्। अब जहाँ विवेकहीनहरू शासनमा आउँछन् र त्यहाँको दुनियाँ पनि लम्पट हुन्छ, ती राष्ट्र र ती समाज र त्यो दुनियाँ समाप्त हुने गरेको यो 20-30 वर्षको हामीले हेर्दाखेरि त्यस्तो देखिन्छ। अब नेपालीहरूको अहिलेको मैले यो संसदभित्रको यो ड्रामा, लाज पनि नलाग्ने, के बोल्ने के नबोल्ने भन्ने पनि थाहा छैन, उल्टापाल्टा कुरा गरेको छ, एकले अर्कोलाई गाली गरेको छ। 30औँ वर्षदेखि यो 200-400 मान्छेहरूले मस्ती गरेका छन्। यो नयाँ धनी पैदा गर्ने, नेपाली दुनियाँलाई कङ्गाल बनाउने, राष्ट्रलाई विदेशीको क्रीडास्थल बनाउने, राष्ट्रको ढुकुटीमा मस्ती गर्ने, चाहिँदो नचाहिँदो गफ गरेर राज्यको ढुकुटीबाट तलाब खाएर बाँच्ने। अब यस्तो खालको यो संसदीय व्यवस्थाको आवरणमा अथवा लोकतन्त्र प्रजातन्त्रको आवरणमा यो एक प्रकारको डकैती हो भन्ने लाग्छ मलाई। यो डाकुहरूले चलाउने व्यवस्था हो। यो कुनै आचरण र कुनै राजनीतिक संस्कार भएका व्यक्तिहरूले चलाउने व्यवस्था यो होइन। अरू देशमा होला जहाँ विधि विधानलाई मान्छन्, शासकहरू स्वयं जिम्मेवार हुन्छन्, स्वयं अनुशासित हुन्छन्, त त्यस्तो देशमा चाहिँ यस्तो व्यवस्था काम लाग्ने रहेछ, त्यो राम्रो पनि रहेछ। त जुन देशमा शासक नै भ्रष्ट छ, जुन देशका प्रशासकहरू नै भ्रष्ट छन्, जुन देशको दुनियाँ नै को मान्छेलाई शासनमा ल्याउने, कस्तो मान्छेलाई नेता बनाउने भन्ने कुराको एउटा चिन्तन र त्यो खालको विवेक राख्दैन, त्यस्तो दुनियाँमा चाहिँ यस्तै फ्रड मान्छेहरू होइन आउँदा रहेछन् र अनि राष्ट्रलाई नै विदेशीको नजरमा सम्पूर्ण रूपले काम नलाग्नेहरूको देश हो भन्ने गरिकन बेइज्जती गराइदिँदा रहेछन् भन्ने कुरा प्रष्ट छ। त्यसो भएको हुनाले हामीले आफ्नो राष्ट्रलाई बलियो बनाउनका निमित्त नेपालका पार्टीहरूले, नेताहरूले जुन प्रयास गर्नुपर्ने थियो त्यो उनीहरूले प्रयास नगरेको, भ्रष्टाचार रोक्ने सवालमा उनीहरू जिम्मेवार नबनेको र स्वयं आफू भ्रष्टाचार गर्न तयार भएको र विदेशीहरूसँग लिने है, विदेशीहरूको पैसा लिने चाहिँ लिगल इलिगल जो माध्यमबाट जसरी विदेशीहरूको पैसा लिए यो पार्टीहरूले, नेताहरूले, यिनका कार्यकर्ताले, अरू अन्य यी राज्यका विद्वान बुद्धिजीवी भन्नेहरू, पत्रकार भन्नेहरू को कोले विदेशीको पैसा खाए, सबका नाम लिस्ट समेत निकालिदिएको छ। योभन्दा ठुलो बेइज्जती अरू के हुन्छ? त्यसो भएको हुनाले नेपाल विदेशीहरूका कारणले होइन नेपाल कमजोर भएको, नेपालीहरूकै बुद्धिका कारणले कमजोर भएको। नेपालभित्र जो भ्रष्टाचार मौलाएको छ देशभित्र, हरेक चाहिँ क्षेत्रमा भ्रष्टाचार नभएको कुनै ठाउँै छैन। त्यो पनि कुनै विदेशीले गरिदिएको होइन, नेपालीहरू नै भ्रष्ट भएको हुनाले, पथभ्रष्ट भएको हुनाले भ्रष्टाचार मौलाएको। र देशद्रोह, जसले पनि यो राष्ट्रका विरुद्ध विदेशीको पैसा लिएर काम गर्न सक्ने, जो पनि विदेशीका दूतावासमा गएर चाहिँ त्यहाँ पेपर बुझाएर यो यो गर्छु म, मलाई पैसा चाहियो भनेर माग्न जाने र माग्न दिने, त्यो को कहाँ जाने, के गर्न हुने के गर्न नहुने कसैले कसैले रोक्नेवाला छैन। यो राष्ट्रपतिलाई पनि थाहा छैन, त्यो सेनापतिलाई पनि थाहा छैन, पुलिसको आइजिपीलाई पनि थाहा छैन, कसैलाई केही थाहै छैन को कहाँ जान्छ, कहाँबाट पैसा ल्याउँछ, कहाँबाट चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्नका निमित्त राष्ट्रका सूचना बेच्छ, विदेशीहरूसँग अवैध सम्बन्ध राख्छ, अनि यता राज्यसँग पनि सम्बन्ध राखेको छ। सम्पूर्ण रूपले राष्ट्रलाई नाङ्गो, विचारका हिसाबले पनि नाङ्गो, आर्थिक हिसाबले पनि नाङ्गो, राजनीतिक, सामाजिक हरेक हिसाबले यो राष्ट्रलाई समाप्त पार्नका निमित्त जो भूमिका यो देशका पापिष्टहरूले, असतीहरू भन्छु म यिनीहरूलाई, जसले मातृभूमिप्रति र नेपाली जनताप्रति गद्दारी गरे, उनीहरूका कारणले आज फ्रडहरूको देश भनेर विदेशीहरूले हामीलाई भन्न थाले। यो नेपाल राष्ट्रको इतिहासमा यस्तो बेइज्जती कहिले पनि नेपालीहरूले बेहोर्नु परेको थिएन, हामीले अहिले बेहोरिराखेका छौँ। यो बेइज्जतीपूर्ण एउटा जीवन जो नेपालीले अहिले बाँच्न परेको छ, यो स्थितिबाट मुक्त हुनका लागि नेपालीहरूले गम्भीर भएर सोच्ने समय आएको छ। मैले धेरै कुराहरू यो देशभित्र 3 दशकसम्म नजिकबाट हेरिराखेको छु कि नेपालीहरूका बुद्धिले यहाँ केही पनि भइराखेको छैन है। यो देशको शासन व्यवस्थाका पछाडि कोही विदेशी छ है, पैसा पनि विदेशीकै छ है, यिनीहरूले खतम गर्छन् नेपाल र नेपालीलाई भन्दा भन्दा चिच्याउँदा चिच्याउँदा कसैले पनि सुनेन, राम्रोसँग बुझेन। अहिले पनि धेरैले बुझ्न चाहेको सुन्न चाहेको जस्तो म देख्दिनँ। अहिले पनि यस्तै गलत मान्छेहरूका, यस्तै उत्ताउला कुरा गर्ने मान्छेहरूका बकवास सुनेर यो विधि र व्यवस्थालाई माध्यम बनाएर नेपाल र नेपालीलाई समाप्त पार्ने काम हुँदैछ, तैपनि नेपालीहरूको चेत खुलेको छैन। त्यसो भएको हुनाले बारम्बार हामीले भनेका छौँ, आफ्नो राष्ट्र भएपछि आफ्ना बुद्धिले हाँक्नुपर्छ, आफ्नो राष्ट्र भएपछि आफ्नो समाजलाई आफ्नै बुद्धिले चलायमान बनाउनुपर्छ। के गर्ने के नगर्ने भन्ने कुरा त्यो राज्यले एउटा थिति बनाइदिएको हुन्छ, त्यो थिति र विधिका आधारमा मुलुक हाँक्नुपर्ने हुन्छ। अन्यथा कुनै पनि राष्ट्रको, हाम्रो मात्र होइन, कुनै पनि राष्ट्रको भविष्य चाहिँ सुरक्षित रहँदैन। र मुख्य कुरा त जहाँ विदेशीका दलालहरूबाट चाहिँ शासन व्यवस्था चलाउने परिस्थिति बन्छ र त्यो देशको दुनियाँ पनि त्यस्तै लम्पट हुन्छ, त्यस्ताका देश त सिद्धिन्छन् है। युक्रेनकै कुरा हेरौँ हामी अहिले, अफगानिस्तानमा के भयो देखिरहेछौँ नि, विदेशीहरूको आगमन भयो भने के हुन्छ देखिरहेछौँ। त्यसो भएको हुनाले मलाई आफ्नो बर्मले चाहिँ के भनिराखेको छ भने नेपाल कसैले चाहेर पनि समाप्त गर्न नसक्ने पृथ्वीको एउटा उच्च स्थानमा हामी रहेको हुनाले गुरु गोरखनाथ, पशुपतिनाथ, गोरखकाली, भद्रकाली, दक्षिणकाली, वज्रयोगिनी आमा त्यो डोनाल्ड ट्रम्पको दिमागमा गएर बसिदिनु भएछ। त्यसो भएको हुनाले अपराधीहरूले गरेका अपराध ती छताछुल्लो उनीहरूले गरे त हामीलाई त थाहा हुन्थेन नि, डोनाल्ड ट्रम्पले नभनेको भए। उनीहरूले भने। त्यसपछि यी मातृभूमिप्रति गद्दारी गर्ने गद्दारहरूले गरेका, त्यो हरेक क्षेत्रमा भएका गद्दारहरूले गरेका सबै काम कुराहरू ट्रम्पले बाहिर ल्याइदिए र नेपाली जनतामा एक प्रकारको जागरुकता आयो, देशप्रति यिनीहरूले कतिसम्म गद्दारी गरेका रहेछन् भन्ने कुरा। र त्यो सङ्घीयताको सवालमा पनि पैसा रोक्यो अमेरिकाले युएसआइडी मार्फत, जो यिनीहरूले पैसा ल्याएर सङ्घीयता चलाइराखेका थिए। व्यवस्था आफ्नो देश र थितिविधि व्यवस्था चलाउनका निमित्त आफ्ना कर्मचारीले तलब खुवाउनका निमित्त पनि विदेशीको पैसा ल्याएर चलाउने, अनि नेताहरूले चाहिँ त्यहीँभित्र करप्सन गरेर भ्रष्टाचार गरेर सम्पत्ति विदेशमा राख्ने, यस्ता पापिष्टहरू फासिस्टहरू शासनमा रहेसम्म नेपाल सुरक्षित रहन्न, नेपालीहरू पनि सुरक्षित रहँदैनन्।
यो कुरा आम नेपालीहरूले शीघ्रातिशीघ्र बुझ्नुपर्छ र हामी अब मुलुकको रक्षाको निमित्त राज संस्थामा फर्किनका लागि तयार हुनुपर्छ। ढिलो गऱ्यौँ भने अरू सङ्कटमा हामी फस्न सक्छौँ। यसतर्फ आम नेपालीहरू सचेत रहनुहोला। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।